म तिमी बिना मरिहाल्छु, कस्तो होला? मैले मेरो श्रीमतीसित कहिले पनि त्यो भनेको छैन है। मलाई थाहा छैन उहाँले कलाकारहरूलाई फोटो देखाएर तपाईँ चिन्नुहुन्छ भनेर सोध्नुहुन्छ भन्ने मलाई थाहा छैन। यसलाई चिन्नुहुन्छ भने म त चिन्दैन भने, यो चिन्नुहुन्न। कलाकारहरू सबै चित्त दुखाउनु भएछ, वामदेवले चिन्दैन भन्यो भनेर। अनि पछि एकजना कलाकारलाई फेरि त्यसै गरेर यसलाई चिन्नुहुन्छ यसलाई चिन्नुहुन्छ भनेको मेरो फोटो देखाउँदा त माधव नेपाल भनिदिनु भएछ। अनि पछि म कलाकार भएको भए गृहमन्त्री हुन पाउने थिएन होला। पछि त्यो रहर पुरा गर्नको निम्ति गीतहरू लेखेँ। शम्भुजित बास्कोटाले सङ्गीत भर्नुभयो र मेरो पार्टीका कलाकारहरूले त्यो मेरो गीतको कार्यक्रम बहिष्कार गर्नुभयो र म धेरै दुखी भएँ। उहाँहरूले किन बहिष्कार गर्नु? गृहमन्त्रीले एक मिनट समय दिन सकेन भने सयौँ मानिसहरूको ज्यान पनि जान सक्छ। अब आइन्दा उप प्रधानमन्त्री गृहमन्त्री नभएको बेलामा पनि बोलाइदिनु होला।
बधाई छ तपाईँलाई, होइन सबैमा भर पर्छ।
त्यो हिजोबाट त्यो आइसक्यो।
पर्सनल पनि हो।
पैसा त जङ्गली बाबुले पनि कमाएको छ नि।
त्यहाँ कस्तो भयो नि दाइले दाइ पिरो रहेछ रातो खुर्सानी गाउनु भएको रहेछ नि, पिरो रहेछ रातो खुर्सानी गाउनु भएको रहेछ।
अहिले भर्खर त नमस्कार गरेँ मैले।
अध्यक्ष शान्तिप्रिय भुवन आत्नुको कारण तपाईँले बुझिसक्नुभयो। एउटा
सफलता पाएको छ। यसको लागि म सबभन्दा धेरै मेरो दर्शकहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु।
सुस्मिता केसीले जे छोए पनि 51 हुन्छ अरे। भुवन केसीले छोएको भुवन केसी 51 वर्ष अरे। र भुवन केसीले पनि जे छोए पनि 51 दिन हुन्छ। भनेपछि सुस्मिता भाउजू पनि 51 वर्ष हुन्छ। र मलाई छुनु भएको थियो, म पनि 51 वर्ष भएँ। र चलचित्र, मैले पनि चलचित्र म तिमी बिना मरिहाल्छु हेरेँ र व्यावसायिक रूपमा नेपाली चलचित्रमा उत्कृष्ट चलचित्र बनेको छ र राम्रो चिज मात्रै चल्छ, नराम्रो चिज चल्दैन भन्ने कुरा यसले पुष्टि गर्दछ र साँच्चीकै राम्रो भएर नै चलेको हो। चलचित्र भनेको राम्रो बनाएर पनि हुँदैन, बनाएर मात्रै पनि पुग्दैन, राम्ररी चलाउन पनि जान्नुपर्छ। भुवन केसी भन्ने यस्तो मान्छे हुनुहुन्छ कि चलचित्र राम्रो बनाउन पनि हुन्छ, राम्रो चलाउन पनि हुन्छ। र हामी सम्पूर्ण पेसाकर्मी साथीहरू उहाँहरूको पछि लागेर उहाँहरूलाई साथ दिनेछौँ र यो चलचित्रको सफलताको लागि म फेरि पनि एकचोटि बधाई दिँदै सबै साथीहरूलाई पनि बधाई दिन्छु र हलमा आउनुहुने सम्पूर्ण साथीहरूलाई बधाई दिन्छु। किनभनेदेखि नेपाली चलचित्रले 51 वर्ष 51 दिन पुरा गर्न नपाएको धेरै भएको थियो, आज यसले सार्थक गरेको छ। सबैलाई फेरि पनि बधाई छ।
विश्वज्योति चलचित्र भवन, रोहन शर्मा। अर्को राजधानीको एउटा बाराही चलचित्र मन्त्री नारायण दास, एनएफडिसीको पनि उहाँले हेर्नुभएको छ। थर्ड स्टुडेन्ट हर्षा, नयाँ प्रविधिसहित चलचित्रको प्रदर्शन। पालो भएको छ, जोरदार ताली। म यहाँहरूलाई निवेदन कोरियोग्राफर, कोरियोग्राफीमै म यहाँहरूलाई निवेदन गरेको छ। गायक गायिका पुष्पा बोहर, सुजन नेपाल, वरिष्ठ कलाकार मुकुन्द किशोर खड्का, सुजन नेपाल। आदरणीय दाई, अत्यन्तै राम्रो अभिनय गर्ने सशक्त अभिनय हार्न सिद्ध कोही कोही बेला लटपटिँदो रहेछ। मैले वास्तवमा मुकुन्द श्रेष्ठ भन्न खोजेको थिएँ, तर मुकुन्द श्रेष्ठ गरुङ्गो र गहकिलो अभिनय गरेका अभिनेता। गायिका सिद्धि पाङ्गो है, सिद्धि पाङ्गो।
अभिनेता तथा आउँदैछ नरेश बज्राचार्य, इमेज टेलिभिजनका लागि नरेश बज्राचार्य। राष्ट्रिय दैनिक समाचार पत्रका लागि श्री विदुर गिरी। विशेष धन्यवाद। अनि उहाँले एउटा चलचित्रको निर्देशन गरेर निर्देशकीय यात्रा पनि सुरु गर्नुभएको छ, सुरेश दर्पण पोखरेल। टेलिभिजन कार्यक्रम क्ल्यापबोर्डका लागि राजन घिमिरे। उहाँलाई खिल्ली गरे होइन, उहाँको हाँस्ने स्टाइल यस्तो छ। रेडियो सिटी एफएमका लागि प्रदीप निराला। चलचित्र उद्योगमा मात्र यो हामीले यहाँ आएको नामको आधारमा गरिएको सबैको योगदान उत्तिकै छ।
सम्पूर्ण कलाकार बन्धुहरू जसले तिमी बिना म तिमी बिना मरिहाल्छु यो फिल्मलाई सफल बनाउनको निम्ति भूमिका खेल्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै बधाई छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण महानुभावहरू, वरिष्ठ कलाकारहरू, अति वरिष्ठ कलाकारहरू समेत म देख्दैछु। यहाँ अनेक क्षेत्रका अनेक विधाका कलाकारहरू, वरिष्ठ कनिष्ठ सबै यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। बोलाउनु भयो, मैले भनेको थिएँ त्यहाँ मलाई भाषण गर्न मेरो विचार उहाँले माग्नुभयो, म भाषण गर्न चाहन्नँ, त्यसबाट भाषण नगरिकन आउनु होला भनेर भन्नुभएको थियो। अब यहाँ भाषण गर्न लगाइहाल्नु। त्यसो भएर मैले तयारी पनि नगरेको भाषण चाहिँ के गर्नु, त्यस भएर म बधाई धन्यवाद सबै दिन चाहन्छु। म फेरि उप प्रधानमन्त्री गृहमन्त्री भएर आएको छु। अर्को एउटा सौभाग्य मैले पाएँ, धेरै कलाकारहरूलाई सम्मान गर्ने, मेरो हातबाट उहाँहरूले सम्मान पाउनुभएको छ। अब आइन्दा उप प्रधानमन्त्री गृहमन्त्री नभएको बेलामा पनि बोलाइदिनु होला। मेरो माया, मेरो सद्भाव, मेरो सम्मान कलाकारहरूप्रति सधैँभरि छ। कलाकारहरू प्रकृतिका वरदान हुन्छ र मैले भने म कलाकार हुन सकिनँ। अब दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, कलाकार भएको भए गृहमन्त्री हुन पाउने थिएन होला। तर मैले गीत गाउने साधना गर्न सकिनँ। पछि त्यो रहर पुरा गर्नको निम्ति गीतहरू लेखेँ र केही गीत शम्भुजित बास्कोटाले सङ्गीत भरिदिनु भयो। अनि अब गीतको एउटा क्यासेट रहरै पुरा गर्नको निम्ति हो, नत्र गीत लेख्नेहरूले त्यो क्यासेटै निकालेर बजारमा बेच्न ल्याउन्नन्। एक ठाउँ गएको ल गीत गाइदिनुहोस् भनेर भने, गायक त म थिइनँ, गीत लेखेका थिएँ। अब गीत लेख्दाखेरि पनि धेरै मान्छेसित सहयोग गरेर लेखेँ। अब मेरो त कहाँ त्यस्तो किसिमको बुद्धि थियो र, तैपनि मैले देशभक्तिको गीत लेखेँ, क्रान्तिको गीत लेखेँ, शहीदप्रति सम्मान प्रकट गर्ने आन्दोलनको गीत लेखेँ र सङ्गीत भर्नुभयो शम्भुजित बास्कोटाले र शक्ति बल्लभले। शम्भुजित बास्कोटाले सङ्गीत भर्नुभयो र मेरो पार्टीका कलाकारहरूले त्यो मेरो गीतको कार्यक्रम बहिष्कार गर्नुभयो र म धेरै दुखी भएँ। उहाँहरूले किन बहिष्कार गर्नुभयो भन्दाखेरि शम्भुजितले राजाको प्रत्यक्ष शासनको पालामा एउटा केमा जानुभयो रे तपाईँ? टेलिभिजनमा जानुभयो। त्यसबाट उहाँप्रति यो राजाबाजी हो भनेर भन्ने भावना रहेको हुनाले उहाँप्रति त्यो भयो। तर मैले के भने भने हिजो राजाकै पक्षमा रहेको भए पनि म जस्तो मान्छेले लेखेका गीतमा सङ्गीत भरेर उहाँ अब गणतन्त्रवादी बनिरहनु भएको छ भनेर किन चाहिँ तपाईँहरू बुझ्नु भएन भनेर भने अब उहाँ सच्चा गणतन्त्रवादी हुनुभएको छ। उहाँले भन्नुभयो म गणतन्त्रवादी भएँ। मैले त्यस बेला त्यो नेपाली बाबुको सम्बन्धमा के के भने धेरै याद छैन। आज 51 दिन पुरा गरेको, गौरवपूर्ण 51 दिन पुरा गरेको सुपरहिट फिल्म मैले हेर्न पाएको छैन। हेर्ने फुर्सद हुन्छ कि हुँदैन भन्न सक्दैन, तर उहाँले आजै हेर्नुपर्छ भनेर भन्नुभएको थियो, मलाई समय छैन। त्यसो भएर म हेर्नेछु, तर म गृहमन्त्री पनि हुँ भन्ने यहाँहरूलाई सबैलाई थाहा हुनुपर्छ। गृहमन्त्रीले 1 मिनट समय दिन सकेन भने सयौँ मानिसहरूको ज्यान पनि जान सक्छ। त्यसो भएको हुनाले उसको समयको धेरै महत्त्व हुन्छ। उसलाई तपाईँहरूको बिचमा हाँस्न रमाउन भन्दा तपाईँहरूलाई हाँस्ने रमाउने गराइरहनुको निम्ति मलाई चाहिँ समय दिनुभयो भने धेरै उपकार हुन्छ। अब म तिमी बिना मरिहाल्छु कस्तो होला? मैले मेरो श्रीमतीसित कहिले पनि त्यो भनेको छैन है। आउनु भएको छ उहाँ पनि आज यो फिल्म हेर्नैको निम्ति भनेर आउनु भएको छ, तर मैले कहिले भनेको छैन। मैले के भनेको छु भने म तिमीसित सधैँभरि बाँचिरहनेछु भनेर भनेको छु। मैले त्यसो भने हामी दुइटै बाँच्नको निम्ति तिमीले मलाई मन पराएनौ भने म मरिहाल्छु भनेर भन्ने कुरा मैले गरेको छैन। वास्तविक जिन्दगी धेरै फरक हुन्छ। त्यो जो वास्तविक जिन्दगी हुन्छ त्यो वास्तविक जिन्दगीलाई 2.5 घन्टा 3 घन्टामा ल्याएर पर्दामा प्रदर्शन गर्ने यो खुबी संसारमा सबैलाई हुँदैन, केही खास खास व्यक्तिहरूलाई मात्रै हुन्छ। 2 करोड 65 लाख नेपाली जनतामा केही हजार मात्रै कलाकारहरू देखिनु भएको छ। आज जसले सम्मान पाउनुभयो उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। कलाकार भाइ भुवन केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु। सुस्मिता जसले यो कथा लेख्नुभयो उहाँलाई पनि बधाई दिन चाहन्छु। नायिका, अब मैले त नाम सम्झन्न, त्यसो भएर उहाँलाई पनि बधाई दिन चाहन्छु। धेरै धेरैलाई बधाई दिन चाहन्छु। एकपल्ट अन्तर्वार्ता लिन जानुभएको थियो, मलाई थाहा थिएन उहाँले कलाकारहरूलाई फोटो देखाएर तपाईँ चिन्नुहुन्छ भनेर सोध्नुहुन्छ भन्ने मलाई थाहा थिएन। त्यसो भए मैले हेरी हेरिकन आउँदो गराएर बस्ने थिएँ। यसलाई चिन्नुहुन्छ भने म त चिन्दैन भने, यो चिन्नुहुन्न। कलाकारहरू सबै चित्त दुखाउनु भएछ, वामदेवले चिन्दैन भन्यो भनेर। अनि पछि एकजना कलाकारलाई फेरि त्यसै गरेर यसलाई चिन्नुहुन्छ यसलाई चिन्नुहुन्छ भनेको मेरो फोटो देखाउँदा त माधव नेपाल भनिदिनु भएछ। अनि पछि म अब अन्तिममा चाहिँ कुरा गर्न चाहन्छु। मैले त्यो शान्ति सुरक्षा कायम गर्ने मन्त्रालय पाएपछि यो शान्ति सुरक्षा भने के हो मैले धेरै धेरै विचार गरेँ। धेरै घन्टासम्म विचार गरिसकेपछि मैले सोचेँ विद्यमान विधि विधान र कानुनको पालना गर्नु नै शान्ति सुरक्षा हो भन्ने कुरा बुझेपछि अनि शान्ति सुरक्षा कसरी कायम गर्ने? विधि विधान र कानुनको बरखिलाफ जसले काम गर्दछ, त्यसको उल्लङ्घन जसले गर्दछ, त्यसलाई कानुन बमोजिमको कारवाही गर्न पर्दछ। त्यसो हो भने शान्ति सुरक्षा कायम हुन्छ। मैले यो मन्त्र जस्तै दिमागमा मनमा पनि सबै ठाउँ राखेको छु, धेरै ठाउँ मैले भने पनि छु। शान्ति सुरक्षा कायम गर्न चाहनुहुन्छ भने तपाईहरूले पनि कानुनको उल्लङ्घन नगरिदिनुहोस्। कानुनको उल्लङ्घन गर्नेलाई पक्रेर पुलिस र अदालतमा पठाउनको निम्ति मद्दत गर्नुहोस्। त्यसो भयो भने देशमा शान्ति सुरक्षा कायम हुन्छ।
कसैले पनि कानुन उल्लङ्घन गर्यो भने अशान्ति हुन्छ, विधि विधानको उल्लङ्घन गर्यो भने अशान्ति हुन्छ। जड त्यही हो, कारण त्यही हो, त्यो कारणलाई हामी समाप्त गरौँ। तिनलाई
जब जब भुवन केसीको चलचित्र प्रदर्शनमा आउँछ तब तब वामदेव ज्यू गृहमन्त्री।
म यहाँहरू सबलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाली चलचित्र उद्योगमा सबै चलचित्रले 51 दिन मनाउन्, यो हामी सब हाम्रो इन्डस्ट्रीको एउटा उपलब्धि हो भन्ने कुरा अवगत गराउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भाउजूले पनि चलचित्र हेर्दै हुनुहुन्छ। चलचित्रको कथा आज साँझ फुर्सदको समयमा भाउजूले दाजुलाई सुनाउनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
म एकदमै हर्ष विभोर छु, मेरा शब्द छैन मैले बयान गर्नलाई। म दर्शकप्रति यति धेरै आभारी छु कि आज नेपाली दर्शकले यति मेरो सिनेमालाई माया गरिदिनुहुन्छ भनेर मैले चाहिँ यतिका धेरै मैले कल्पना गरेको भन्दा पनि धेरै गरिदिनुहुन्छ भनेको सोचेको पनि थिइनँ। सो एकदम आभारी छु र सम्पूर्ण मेरो सिनेकर्मी साथीहरू, यसै गरी मेरो सञ्चारकर्मी मेरो साथीहरू, यसै गरी मेरो तपाईँको होल आर्टिस्टहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र I'm very happy.